आजसम्म तपाईँले एक्सको के लेखेको सङ्ख्या कति पुग्यो?
भन्न खोजेको।
मेरो चाहिँ भयो होला 3-4 वटा।
चारवटै भइसक्यो हो माया। खुसी त के हो यार, नेक्स्ट लेभलको एक्सपिरियन्स मान्छे हो क्या हो मायामा?
3-4 वटा।
हँ के हो खुसी? चारवटा मात्र नै होइन लाग्दा तिमीले अझै म झुट बोलिरहेको छु म।
दुईवटा हो, दुईवटा त लङ डिस्टेन्सै थियो अझै।
लङ डिस्टेन्स चाहिँ भेटघाट चाहिँ भएन।
एउटालाई चाहिँ भेटेको थिएँ, 6 महिनापछि भेटेको थिएँ। एउटा चाहिँ
6 महिनापछि जस्तै देख्दै नदेखेको मान्छेलाई लभ परिरहेछ, अब 6 महिनापछि भेट्दाखेरि चाहिँ होइन के के भयो त?
भेटेको थिएँ। धेरै कुरा भयो,
के के कुरा आज खुलाइदियो ल।
किस भयो। त्यो त अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यो भइहाल्छ नि, त्यो नर्मल हो।
हो, तर मान्छे चाहिँ किस भन्ने बित्तिकै चाहिँ अब त्यो कतिले चाहिँ अब त्यो अब कस्तो सोच्छन् क्या, सोचाइ फरक छ नि त।
अब उनीहरूको अब सोच त्यस्तै हो, अब के गर्ने।
यस्तो छ कि अब तिम्रो किस भनेको तिम्रो चुम्बन हो होइन, नेपालीमा चुम्बन हो, ठेट हो, अब यसलाई इङ्ग्लिसमा किस भन्छन् होइन। तर मान्छेले चाहिँ के भन्छ, अब चुम्बन गरे यार भन्दा अब नेगेटिभ सोध्छ होइन। सुन न, किस भनेको अब माया गरेर होइन जोसँग
यस्तो कि सम्बन्धमा बसेपछि अब त्यो हुन्छ, कसको हुँदैन, सबको हुन्छ।
भन्छ
मेरो एउटा चाहिँ भएको थिएन लङ डिस्टेन्स, बाहिर भेट्दै भेटेन।
भेट्दै भेट्दैन त कहाँबाट भेट्यो त त्यहाँ पनि तिम्रो किस हुने रहेछ नि त। ल अर्को निकाल।